क्युबेसिक प्रोग्रामिङको चौथो भागमा यहाँहरूलाई स्वागत छ। आज हामी अपरेटर भनेको के हो यसको बारेमा अध्ययन गर्न गइरहेका छौँ। अपरेटर भनेको कुनै पनि एउटा साइन अथवा सिम्बल हो जसलाई हामी म्याथमेटिकल क्यालकुलेसनमा प्रयोग गर्छौँ भने त्यसलाई हामी अपरेटर भनेर भन्दछौँ। म्याथमेटिकल भन्नाले यो टोटली म्याथमेटिकल भने होइन, यसमा हामीले अरू लजिकल एक्सप्रेसनहरूमा पनि प्रयोग गर्न सक्छौँ। अपरेटरहरू चार प्रकारका छन्, ती हुन् arithmetic operator, relational operator, logical operator अनि कन्क्याटेनेसन अपरेटर। सबैभन्दा पहिला अर्थमेटिक अपरेटरको बारेमा कुरा गरौँ। अर्थमेटिक अपरेटर भनिसकेपछि यसलाई हामी अर्थमेटिक्समा बढी प्रयोग गर्छौँ। यसको एक्जाम्पलतिर जाउँ। अर्थमेटिक अपरेटरमा प्लस, माइनस, स्ल्यास, एस्ट्रिक अनि मोडहरू पर्दछन्। यहाँ प्लस भनेको एडिसन, माइनस भनेको सब्सट्र्याक्सन, स्ल्यास भनेको डिभिजन, एस्ट्रिक भनेको मल्टिप्लिकेसन अनि मोड भनेको चाहिँ त्यसको रिमाइन्डर भन्ने बुझिन्छ। जस्तै यहाँ मैले दुईवटा भेरिएबलहरूको भ्यालु असाइन गरेको छु, a is equal to 14 अनि b is equal to 3। यहाँ a र b को sum is equal to a plus b। यो प्लस भनेको अर्थमेटिक अपरेटर हो। Difference equal to a minus b, minus भनेको पनि अर्थमेटिक अपरेटर हो। एमयुएल मल भनेको multiplication, a asterisk b, asterisk भनेको पनि अर्थमेटिक अपरेटर हो। Division div equals to a slash b, slash भनेको पनि अर्थमेटिक अपरेटर हो। त्यस्तै गरी एमओ, यहाँ एमओडी भनेर हामी लेख्न मिल्दैन किनभने मोडको मिनिङ छुट्टै छ क्युबेसिकमा, त्यसैले यहाँ मोड लेख्न मिल्दैन। मोडको ठाउँमा मैले यसको सर्ट फर्म एमओ लेखेँ, MO equal to a mod b। यहाँ मोड भनेको पनि अर्थमेटिक अपरेटर हो। अब यसले कसरी काम गर्छ हेरौँ। यहाँ भ्यालु आइसकेको छ, जस्तै a plus b 14 plus 3 17, 14 minus 3 11, 14 into 3 42, 14 by 3 4.667 र अर्को छ 14लाई 3ले डिभाइड गर्दा आउने रिमाइन्डर 2 छ। यो भनेको जस्तै 3 4 जा 12 हुन्छ र 12 भइसकेपछि कति बाँकी रहन्छ हामीलाई 2 चाहिँ रिमाइन्डर आउँछ है, किनकि हामीसँग भ्यालु 14 छ भनिसकेपछि यसको रिमाइन्डर चाहिँ 2 भयो। यसरी यसले रिमाइन्डर क्यालकुलेट गर्छ मोडले। अब हामी रिलेसनल अपरेटरको बारेमा अध्ययन गर्छौँ। रिलेसनल अपरेटर भन्नाले कुनै पनि दुईवटा भ्यालुहरू बिचको रिलेसन जनाउँछ। यसलाई हामी नर्मल्ली कम्पेरिजनमा प्रयोग गर्छौँ। यसमा जस्तै greater than, less than, greater or equal to, less or equal to, not equal to अनि इक्वल टु। यस्तो एकचोटि एक्जाम्पल हेरौँ। यहाँ मैले दुईवटा भेरिएबलहरू ए र बीको भ्यालु 5 र 9 असाइन गरेको छु। यहाँ मैले एउटा रिलेसनल अपरेटर प्रयोग गरेको छु। If a is greater than b then print right statement, else print wrong statement, end if अनि एन्ड। यहाँ यदि ए चाहिँ बी भन्दा ठुलो छ भने यसले राइट प्रिन्ट गर्छ, होइन भने रङ प्रिन्ट गर्छ। यहाँ ए बी भन्दा ठुलो छैन, त्यसैले यो टाइममा यसले रङ प्रिन्ट गर्छ। एकचोटि हेरौँ, रन गरेर हेरौँ, रङ स्टेटमेन्ट। अब मैले यसलाई a is less than b गरिदिएँ भने यसले राइट प्रिन्ट गर्छ, किनकि त्यो भ्यालु यसमा सेटिस्फाई हुन्छ। Right statement. अब मैले यसमा a is greater or equals to भनेर प्रिन्ट गर्छु, के आउँछ हेरौँ है त। Is greater or equal to है, रन गरौँ, यसमा पनि रङै आउँछ है, किनकि ए न ग्रेटर छ न इक्वल छ, दुवै रङ भयो। यसमा पनि रङ स्टेटमेन्ट। अब लेस अर इक्वल गरौँ, लेस अर इक्वल गरौँ, यसमा भने यसले करेक्ट दिन्छ किनकि यो लेस छ, राइट स्टेटमेन्ट है। अब यसमा not equal गरौँ, यसमा पनि राइट आउँछ किनकि यो दुईवटा भ्यालु not equal छैनन्। Not equal गरौँ, रन गरिदिउँ, राइट स्टेटमेन्ट। अब यसलाई इक्वल गरिदिउँ, यसमा फेरि रङ आउँछ, equal. Okay, that is the wrong statement.
अब जाउँ लजिकल अपरेटरमा। लजिकल अपरेटर भन्नाले यस्तो अपरेटर जसले कन्डिसनहरू बीच लजिक क्रिएट गर्दछ। त्यस अन्तर्गत मेनली तीनवटा लजिकल अपरेटरहरू पर्दछन्। ती हुन् एन्ड अपरेटर, अर अपरेटर अनि not operator. त्योभन्दा बाहेक अरू अपरेटरहरू पनि छन्। मेनली तीनवटा अपरेटरहरूको प्रयोग गरिन्छ लजिकल अपरेटरमा। सबैभन्दा पहिला एन्ड अपरेटरको बारे कुरा गरौँ। एन्ड अपरेटरको बारे कुरा गर्नुभन्दा पहिला हामी यसको एउटा डायग्राम हेरौँ। जस्तै यहाँ फर्स्ट डायग्राममा एन्ड अपरेटर दिएको छ। यो यसको एन्ड अपरेटरको डायग्राम हो लजिकल गेटको। यसमा ए भनेको एउटा इनपुट, बी भनेको अर्को इनपुट र वाइ भनेको आउटपुट हो। यसको formula y equal to A into B हुन्छ। अब यसले कसरी काम गर्छ त? एन्ड अपरेटरले यदि सबै इनपुटहरू ट्रु छ भने मात्र ट्रु आउटपुट दिन्छ, अदरवाइज यसले फल्स आउटपुट डिस्प्ले गर्छ। बाइनरी डिजिटमा 0 भन्नाले अफ भन्ने बुझिन्छ भने 1 भन्नाले अन भन्ने बुझिन्छ, अथवा 0 भनेको फल्स र 1 भनेको ट्रु भन्न पनि मिल्छ। जस्तै यो कन्डिसनमा दुवै इनपुट 0 0 भयो भनेको दुवै इनपुटहरू फल्स भयो भने यसले फल्स आउटपुट दिने भयो। जसमा चाहिँ एउटा मात्रै इनपुट फल्स छ भने फल्स आउटपुट दिन्छ। जस्तै यसमा ए भन्ने इनपुट चाहिँ फल्स छ, बी भन्ने चाहिँ ट्रु छ, तर पनि यसको आउटपुट के छ? फल्स नै छ। अर्को कन्डिसन हेरौँ। यसमा ए भन्ने इनपुट ट्रु छ तर बी भन्ने इनपुट फल्स छ, त्यसैले यसको आउटपुट पनि के छ? फल्स छ। र अर्को कन्डिसनमा दुवैवटा ए र बी दुईवटा इनपुटहरू ट्रु छ, त्यसैले यसले ट्रु आउटपुट दियो। त्यसैले एन्ड गेटमा सबै इनपुटहरू ट्रु छ भने मात्रै यसले ट्रु आउटपुट दिन्छ। एकचोटि यसको एक्जाम्पल हेरौँ। यहाँ मैले ए भन्ने भेरिएबलको विभिन्न भ्यालुहरू असाइन गरेको छु। ए को भ्यालु 0, बी को भ्यालु 1, सी को भ्यालु 1, D 1, E 0, F 0। अब मैले यहाँ ए एन्ड बी लेखेँ भने ए र बीमा ए भनेको फल्स हो, बी भनेको ट्रु हो। जसमा एउटा मात्रै फल्स हुने बित्तिकै यसले के दिन्छ? फल्स भ्यालु दिन्छ। त्यसैले यसले भ्यालु 0 दिन्छ। एकचोटि रन गरेर हेरौँ। ओके, 0 भ्यालु दियो। अब मैले बी एन्ड सी प्रयोग गरेँ भने यसले 1 दिन्छ, किनकि दुवै भ्यालुहरू ट्रु छ। बी एन्ड सी रन गरौँ, 1 दियो। अब हामी जाउँ अर गेटमा। अर गेट भनेको एउटा यस्तो किसिमको लजिकल गेट हो जसमा कुनै एउटा मात्र इनपुट ट्रु हुने बित्तिकै यसले ट्रु आउटपुट दिन्छ। यदि सबै इनपुटहरू फल्स छ भने मात्र यसले फल्स आउटपुट दिन्छ। जस्तै 0, दुवै इनपुटहरू 0 0 छ, फल्स छ, यसले 0 दियो। तर यसमा एउटा मात्रै आउटपुट इनपुट 1 हुँदा पनि यसले भ्यालु के दिएछ? 1 दिएछ। एकचोटि यसलाई गरेर हेरौँ। बी एन्ड सीमा बी अर सी गरौँ, बी अर सी गरौँ, रन गरौँ, 1 आउटपुट दियो, किनकि यसमा दुवै भ्यालु अथवा कुनै एउटा भ्यालु के छ? ट्रु छ। अब ए एन्ड ई गरौँ, यसमा दुवै भ्यालुहरू 0 छ अथवा दुवै भ्यालुहरू फल्स छ, त्यसैले यसले फल्स आउटपुट दिन्छ। रन गरौँ, यसले एन्सर 0 दिन्छ, 0 दियो। अब एउटा भ्यालु 0 एउटा 1 गर्दा नि यसले 1 नै दिन्छ, किनकि एउटा मात्रै इनपुट ट्रु भए पनि यसले ट्रु आउटपुट दिन्छ। जस्तै ए एन्ड बी गरौँ, यसले 1 नै दिन्छ, 1 दियो। अब जाउँ नट गेटको बारेमा। नट गेटले चाहिँ यदि हाम्रो दिएको इनपुट ट्रु छ भने यसले आउटपुट फल्स दिन्छ र यदि हाम्रो इनपुट फल्स छ भने यसले आउटपुट ट्रु दिन्छ। यसको फर्मुला हुन्छ C Y equal to A complement है। सी भन्दा वाइ लेख्दा ठिक हुन्छ है। वाइ भन्नाले आउटपुट भन्ने बुझ्यो, ए भनेको इनपुट भयो है। यसको फर्मुला यस्तो हुन्छ र यसको सिम्बल चाहिँ यस्तो हुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धन्यवाद। हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला।